कल्पना गरौँ, एकातिर युद्ध चलिरहेको छ, सैनिकहरू ज्यानको बाजी लगाएर लडिरहेका छन् भने अर्कोतिर प्लेग जस्तो भयानक महामारीले कैयौँ मानिसहरूको ज्यान लिइरहेको छ। चारैतिर पीडा, एउटा अनिश्चितता र डरको त्यो फैलिरहेको अवस्था छ। यस्तो अराजकताको बीचमा एकजना सम्राट जसको काँधमा चाहिँ पुरै साम्राज्यको जिम्मेवार छ, उहाँ भिडमा होइन, हरेक रात एक्लै बस्नुहुन्छ। उहाँलाई न त सिंहासनको घमण्ड छ, न त शक्ति प्रदर्शन नै गर्नुहुन्छ। उहाँ हरेक रात एक्लै बस्नुहुन्छ र आफ्नो डायरीमा लेख्नुहुन्छ, आफ्नै मनलाई शान्त बनाउनुहुन्छ। करिब 2000 वर्ष अगाडि एकजना शक्तिशाली सम्राटद्वारा आफ्नो डायरीमा लेख्नुभएका ती शब्दहरू, ती नोटहरू पछि गएर मेडिटेसन्स बुक बन्यो। आज पनि संसारको प्रभावशाली बुक मध्येको एउटा बुक हो मेडिटेसन्स। नमस्ते, म मिना तामाङ, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। मेडिटेसन्स बुक पढिरहँदाखेरि मलाई भित्रैबाट एउटा कुरा के महसुस भयो भन्दाखेरि चाहिँ आज हामी स्ट्रेस, ओभर थिङ्किङ, नेगेटिभ थट भनेर जुन कुराको लागि हामी लडिरहेका हुन्छौँ, करिब 2000 वर्ष अगाडि एकजना शक्तिशाली सम्राटले पनि त्यही युद्ध लड्नु भएको थियो। यस्तो परिस्थितिहरूलाई चाहिँ डर वा भागेर होइन कि शान्त मन, स्पष्ट सोच र एउटा भित्री बलका साथमा सामना गर्नुभएको रहेछ। त्यसैले यो हाम्रो लागि एउटा मार्गदर्शक बन्न सक्छ। अस्थिर संसारमा स्थिर रहनको लागि, भित्रबाट बलियो बन्न र आफ्नै मनलाई नियन्त्रण गर्नको लागि एउटा जीवन दर्शन नै हो। आजको जीवनमा शान्ति, स्पष्टता र एउटा मानसिक शक्ति चाहिँ हामी सबैले खोजिरहेका छौँ। त्यसैले मलाई लाग्छ यो पुस्तक हामी हरेकले पढ्न एकदमै जरुरी छ। त्यसैले मैले यो पुस्तकको हरेक अध्यायले दिन खोजेको मुख्य सन्देशहरूको बारेमा चाहिँ क्रमश भिडियो मार्फत सेयर गर्न चाहन्छु र त्यसै अनुरूप आजको यस भिडियोमा भने पहिलो अध्यायबाट हामीले सिक्न सकिने मुख्य सन्देशहरू के के हुन् त, ती सन्देशहरूलाई मैले आफूले बुझे अनुसार सेयर गर्ने प्रयास गर्नेछु। फर्स्ट भनेको चाहिँ आज म जहाँ छु म एक्लैको कारण बनेको होइन भन्ने कुरा। प्रायः जस्तो नर्मली हामी के सोच्ने गर्छौँ त भन्दा आज जुन अवस्थामा छौँ त्यत्तिको हुनुमा चाहिँ मेरो एकदमै सङ्घर्ष र मेहनतको परिणाम हो भन्ने जस्तो हामी सोच्ने गर्छौँ। तर मार्कस अरेलियसले चाहिँ आफ्नो जीवनलाई फर्केर हेर्दाखेरि उहाँले महसुस गर्नुभयो कि आजको जस्तो उहाँ बन्नुमा चाहिँ उहाँको जीवनमा धेरै मानिसहरूको प्रभावको कारण बन्नुभएको हो भन्ने कुरा उहाँले महसुस गर्नुभयो। त्यसैले उहाँले चाहिँ यो च्याप्टरमा उहाँको जीवनमा केही न केही सिकाउनु हुने, योगदान दिनुहुने हरेक मानिसहरूलाई सम्झेर चाहिँ एकदमै धन्यवाद व्यक्त गर्नुभएको छ। त्यो पनि अरू कसैलाई देखाउनको लागि होइन, कसैलाई बुझाउनको लागि होइन कि आफ्नै मनलाई शान्त बनाउनको लागि उहाँले एकदमै धन्यवाद व्यक्त गर्नुभएको छ। नर्मली पनि सानैदेखि हामीले बोल्न, व्यवहार गर्न सबै अरूबाट नै सिक्दै आउने रहेछौँ कि आमा बाबाबाट हामीले धैर्य, माया, एउटा आधारभूत मूल्यहरू हामी सिक्छौँ भने अनुशासनका कुराहरू भयो, सोच्ने तरिका हाम्रो गुरुहरूबाट प्रभाव परिरहेको हुन्छ। त्यस्तै एटिट्युड, एउटा बानीहरू भयो, दृष्टिकोण कस्तो हुने भन्ने कुरा हाम्रो साथीभाइबाट पनि हामीलाई प्रभाव परिरहेको हुन्छ भने जीवनमा आएका कयौँ परिस्थितिहरूको अनुभवबाट पनि हामीले सहनशील बन्ने कुराहरू हामीले सिकिरहेका हुन्छौँ। कसैबाट धैर्यता, कसैबाट अनुशासन त कसैबाट सरलता। उहाँले आफ्नो जीवनमा चाहिँ मैले यो यो व्यक्तिबाट यो कुरा सिकेँ भनेर यदि जो व्यक्ति चाहिँ एउटा नराम्रै व्यक्तिबाट पनि यस्तो कुरा चाहिँ गर्नु हुँदैन रहेछ भन्ने कुरा सिकेँ भनेर उहाँले यो च्याप्टरमा चाहिँ हरेक व्यक्तिलाई चाहिँ व्यक्ति र परिस्थिति साथै भगवानप्रति चाहिँ यस्तो कृतज्ञता भाव व्यक्त गर्नुभएको छ, धन्यवाद व्यक्त गर्नुभएको छ। उहाँ एकजना शक्तिशाली सम्राट हुनुको बावजुद पनि उहाँले म आफै बनेको होइन, म सेल्फ मेड होइन, म इन्फ्लुएन्स मेड हो। म आज जहाँ छु त्यो मेरो मात्रै कारणले होइन, यति हुनुमा चाहिँ हरेक व्यक्तिहरूको कारण छ भनेर हरेकलाई सम्झेर यति गहिरो भावका साथ उहाँले धन्यवाद व्यक्त गर्नुभएको छ। वास्तवमा हामी सबै भनेको चाहिँ सुरुमा चाहिँ खाली कागज जस्तै सुरु हुने रहेछौँ के, जसमा समाज भयो, परिवार भयो, शिक्षा र अनुभवले लेख्दै जाने रहेछ र त्यसै अनुरूप नै हाम्रो एउटा व्यक्तित्व निर्माण हुँदै जाने रहेछ। त्यो कुरालाई हामीले बुझ्न जरुरी छ। त्यसैले मार्कस अरेलियसको यो मेडिटेसन्स बुकको पहिलो च्याप्टरको सन्देश यही हो कि आफ्नो उपलब्धिमा चाहिँ गर्व मात्र गर्ने होइन, आफूलाई बनाउने सबै मानिसहरूलाई सम्झेर हामीले जब कृतज्ञ हुन सिक्छौँ तब आफूभित्रको इगो घटेर चाहिँ हामीमा कृतज्ञता बढ्न थाल्छ। अर्को ग्रेटिट्युड अथवा कृतज्ञता। वास्तवमा भन्ने हो भने पहिलो अध्यायको सार भनेको नै कृतज्ञता हो। हुन त यो पुस्तक नै उहाँको एउटा पर्सनल डायरी हो। उहाँले अरू कसैलाई बुझाउनको लागि या सम्झाउनको लागि भनेर लेख्नु भएको थिएन। उहाँले आफ्नै मनलाई शान्त बनाउनका लागि लेख्नुभएका ती शब्दहरूको सङ्गालोलाई पछि हामीलाई बुझाउनको लागि च्याप्टर वाइज एउटा बनाएर बुक तयार गर्नुभएको हो। यहाँ हामीले पहिलो च्याप्टरमा उहाँको त्यो कृतज्ञताको अभ्यासलाई हामीले यस्तो राम्रोसँग बुझ्न सक्छौँ कि उहाँले आफ्नो जीवनमा चाहिँ योगदान दिनुभएका हरेक साना साना पाठ सिकाउनु हुने हरेकलाई उहाँले धन्यवाद दिनुभएको छ। नर्मली हामीले हेर्दा लाग्ने त्यो कठिन परिस्थिति, नेगेटिभ व्यक्तिप्रति पनि या भनौँ यस्तो अराजक परिस्थितिको बिचमा पनि उहाँले कहिले पनि गुनासो गर्नुभएको छैन। उहाँले हरेक परिस्थितिप्रति एकदमै भित्रैबाट कृतज्ञता, नेगेटिभ परिस्थितिप्रति पनि मैले यस्तोबाट चाहिँ यस्तो सिकेँ भनेर एकदमै आभार भाव प्रकट गर्नुभएको छ। हामीले बुझ्दाखेरि चाहिँ यो भनेको चाहिँ एउटा धन्यवाद दिने कुरा मात्र होइन कि जीवनलाई हेर्ने दृष्टिकोण रहेछ। मार्कस अरेलियसको जीवन त्यति सहज थिएन, किनकि उहाँको जीवनमा परिवार वियोग, युद्ध चलिरहेको अवस्था, सैनिकहरू लडिरहेको अवस्था, प्लेग जस्तो भयानक महामारीले कैयौँ मानिसहरूको ज्यान लिइरहेको अवस्था, त्यस्तो अराजक परिस्थितिमा पुरै साम्राज्यको एउटा जिम्मेवारी उहाँको काँधमा हुँदा पनि कहिले पनि उहाँले गुनासो गर्नु भएन। भनेपछि यहाँबाट हामीले पनि यो सिक्न सक्छौँ कि कहिले पनि जीवन पर्फेक्ट हुँदैन, भेटेका सबै मानिसहरू पनि पर्फेक्ट हुँदैन, तर हाम्रो दृष्टिकोण भने चाहिँ हाम्रो आफ्नै हातमा हुन्छ भन्ने कुरालाई हामीले बुझ्न सक्छौँ। धन्यवाद व्यक्त गर्नु भनेको चाहिँ जस्ट धन्यवाद व्यक्त गर्नु मात्र होइन कि वास्तवमै ग्रेटिट्युडमा चाहिँ यस्तो पावर, यस्तो शक्ति हुन्छ जसले दुःखलाई सिकाइमा, अभावलाई चाहिँ एउटा सन्तुष्टिमा र अशान्तिलाई शान्तिमा बदल्न सक्ने रहेछ के। त्यसैले हामीले यो बुझ्न जरुरी छ कि साँचो खुसी भनेको ठुलो ठुलो उपलब्धिमा मात्र होइन कि सानो सानो कुरामा कृतज्ञ हुने एउटा क्षमतामा लुकेको हुन्छ। जब हामी ग्रेटफुल हुन सिक्छौँ, कृतज्ञ हुन सिक्छौँ, तब वास्तवमा जीवन पहिलेदेखि नै पर्याप्त थियो भन्ने एउटा अनुभूति हामी गर्न सक्छौँ। अर्को, हरेक व्यक्ति शिक्षक हो भन्ने कुरा हामीले यहाँबाट सिक्न सक्छौँ। मार्कस अरेलियसले चाहिँ आफ्नो जीवनमा भेटिएका हरेक मानिसहरूलाई चाहिँ हेर्दाखेरि चाहिँ कोही पनि पूर्ण हुँदैन, तर हरेक मानिससँग एउटा राम्रो गुण भने अवश्य हुन्छ भन्ने कुरा उहाँले बुझ्नुभयो। उहाँले आफ्नो जीवनमा त्यही कारणले गर्दा चाहिँ कसैबाट अनुशासन सिके, कसैबाट सरलता सिके, कसैबाट धैर्यता त कसैबाट विनम्रता सिके भनेर एकदमै धन्यवाद व्यक्त गर्नुभएको छ। त्यसैले यहाँबाट हामीले के कुरा सिक्न सक्छौँ त भन्दाखेरि हामी सधैँ पर्फेक्ट मान्छे खोजेर हेरिरहनु पर्दैन। भेटिएका प्रत्येक व्यक्तिबाट एउटा राम्रो गुण सिक्ने अभ्यास गर्न जरुरी छ। नर्मली हामी के गर्ने रहेछौँ त भन्दा कोही व्यक्तिलाई हेर्छौँ, तुरुन्तै उसको कमजोरीतिर फोकस गर्छौँ र जज गरिहाल्ने रहेछौँ कि यो व्यक्तिको चाहिँ यो यो कमजोरी छ भनेर। तर यदि हाम्रो दृष्टिकोणलाई पनि यसरी बदलेर हरेक व्यक्ति पर्फेक्ट हुँदैन, यो व्यक्तिबाट मैले कुन गुण चाहिँ सिक्न सक्छु भनेर त्यो दृष्टिकोणबाट हेऱ्यौँ भने पक्कै पनि एउटा न एउटा कुरा चाहिँ हरेक व्यक्तिबाट सिक्न सकिन्छ भनेर यहाँ भन्नुभएको छ। जस्तै कि कोही व्यक्ति एकदमै शान्त छ भने त्यसबाट हामीले धैर्यता सिक्न सक्छौँ। कसैको काम गर्ने बानी राम्रो छ भने उसबाट हामीले डिसिप्लिनका कुरा सिक्न सक्छौँ। कसैले एकदमै नराम्रो व्यवहार गरिरहेको छ भने त्योबाट यस्तो व्यवहार चाहिँ मबाट गर्नु हुँदैन है भन्ने कुरा हामीले कम्तीमा त्यो लिन सक्छौँ। हाम्रो सोचलाई बदलेर हर हिसाबमा एउटा पर्फेक्ट मान्छे खोज्ने होइन कि हरेक व्यक्तिबाट चाहिँ केही न केही एउटा गुण सिक्ने, एउटा राम्रो कुरालाई हेर्ने, हाम्रो दृष्टिकोणलाई एउटा सकारात्मकतर्फ केन्द्रित गर्ने। जतिसुकै नकारात्मक व्यक्ति, नकारात्मक परिस्थिति, एउटा नकारात्मक इन्भाइरोमेन्टको बिचमा पनि आफ्नो सोचलाई सकारात्मकतर्फ केन्द्रित बनाउन चाहिँ यो अध्यायले हामीलाई सिकाउँछ। मार्कस अरेलियसको सन्देश यही हो कि जीवन भनेको चाहिँ एउटा ठुलो कक्षा जहाँ हरेक व्यक्ति हाम्रो शिक्षक हो। जब हामी यस्तो दृष्टिकोणबाट हेर्न सिक्छौँ, अरूलाई आलोचना होइन कि त्यसबाट केही न केही कुरा सिक्ने बानीको विकास गर्छौँ, तब हामीमा एउटा ग्रोथतर्फ हामी छिट्टो जान सक्छौँ। हाम्रो जीवनमा चाहिँ एउटा हुन्छ नि, छिट्टै हामी धेरै कुराहरू सिक्न सक्छौँ र सफलतातर्फ अग्रसर हुन सक्छौँ भन्ने कुरा हामीलाई बुझाउनु भएको छ। र यो कुरालाई हामीले हाम्रो जीवनमा पनि अनुभव र अनुभूति गर्नको लागि चाहिँ अलिकति सजग भएर अभ्यास गर्न जरुरी छ। भनेको चाहिँ चरित्र सानो सानो बानीबाट निर्माण हुन्छ भन्ने कुरा। मार्कस अरेलियसले म एकै दिनमा महान बनेको होइन, मेरो जीवनमा भेटिएका हरेक मानिसहरूबाट सिकेका कुराहरू जस्तै धैर्यता, अनुशासन, एउटा करुणाभाव, सरलता, विनम्रता जस्ता कुराहरू मैले आफ्नो दैनिक जीवनमा हरेक दिन अभ्यास गरेकै कारण आजको मेरो व्यक्तित्व निर्माण भएको हो भनेर भन्नुभएको छ। यसलाई साधारण भाषामा हामीले बुझ्नुपर्दा चाहिँ मानौ एउटा घर बनाउनको लागि एकैचोटिमा त्यो घर तयार हुँदैन। त्यो घर बनाउनको लागि सानो सानो इँटाहरूलाई जोड्दै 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 अन्त्यमा त्यो ठुलो घरको निर्माण हुन्छ। हो, त्यसरी नै हरेक दिनको हाम्रो ती साना साना बानीहरू जोड्दै जोड्दै हाम्रो एउटा समग्र व्यक्तित्व निर्माण हुन्छ। त्यसैले हामीले एउटा राम्रो कुराहरू जोड्दै गयौँ भने हाम्रो त्यही अनुसारको राम्रो चरित्र निर्माण हुन्छ भने नराम्रो कुराहरूतर्फ हामी हरेक दिन त्यसमा जान्छौँ भने पक्कै पनि हाम्रो व्यक्तित्व एउटा नराम्रो नै व्यक्तित्व निर्माण हुन्छ भन्ने कुरा हामीले यहाँबाट सिक्न सक्छौँ। अथवा ठुलो बन्न चाहन्छ भने पनि एकैचोटि ठुलै काम गर्नुपर्छ भन्ने होइन, हरेक दिनको सानो सानो इम्प्रुभमेन्टबाट नै हामीले एउटा ठुलो लक्ष्य हासिल गर्न सक्छौँ। र हामीले यसबाट सिक्नै पर्ने कुरा भनेको चाहिँ म कस्तो व्यक्ति बन्ने भन्ने कुरा आज म के गरिरहेको छु भन्ने कुराले निर्धारण गर्छ। त्यसैले यो च्याप्टरबाट हामीले आफूलाई सेल्फ इम्प्रुभमेन्ट हरेक दिनको सानो सानो सुधारतर्फ फोकस गर्न पनि सिकाउँछ। अर्को, नम्रता नै साँचो महानता हो भन्ने कुरा। मार्कस अरेलियस 2000 वर्ष अगाडिको रोमको एकजना शक्तिशाली सम्राट, तर उहाँले आफूलाई सबभन्दा माथि कहिले पनि राख्नु भएन, बरु उहाँले खुलेर भन्नुभयो, मैले अरूबाट सिकेँ। यो भनेको त आफैमा एउटा ठुलो शिक्षा हो नि त, होइन? किनकि हामी जस्तो साधारण मानिसहरू प्राय सानो उपलब्धिपछि पनि हामीमा एउटा इगो आउँछ के, तर उहाँ जस्तो एउटा शक्तिशाली सम्राट भएर पनि उहाँले सधैँ मैले अरूबाट सिकेँ भनेर आफ्नो सफलतामा चाहिँ अरूलाई जोड्नु भएको छ। यसको मतलब जति ठुलो भए पनि म सबै चिज जान्दछु भन्ने सोच राख्नु हुँदैन, किनकि यसबाट इगो बढ्छ र जब हामीमा इगो बढ्छ त्यसपछि हामीले सिक्न छोड्छ। तर यदि नम्रता हुन्छ भने हरेक चिज सिक्दै जाने हुन्छ। नम्र व्यक्तिमा इगो हुँदैन, उसले जीवनमा हरेक व्यक्तिबाट केही न केही सिक्दै जाने हुन्छ र ग्रोथतर्फ अघि बढ्न सक्छ। किनकि नम्रता भनेको चाहिँ कमजोरी होइन कि शक्ति हो। यसले मानिसलाई सधैँ सिक्ने, अघि बढ्ने र अरूसँग जोड्ने बनाउँछ। भन्दै आजको यस भिडियो यति नै। आजको यस भिडियोमा मैले मार्कस अरेलियसको पुस्तक मेडिटेसन्सको पहिलो अध्यायबाट हामीले सिक्नै पर्ने मुख्य कुराहरूलाई, सन्देशहरूलाई सेयर गर्ने प्रयास गरेकी छु। आजको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो? कृपया मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। यतिन्जेलसम्मका लागि यहाँहरूको अमूल्य समय मेरो भिडियोको लागि दिनुभएकोमा यहाँहरूलाई हृदयबाट हार्दिक हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु।